गाइज, गुड मर्निङ। उठेँ म, चाँडै उठ्छु जस्तो त लागेको थियो, तर 10 बजिसक्यो, केही छैन। तर मेरो छुट्टी हो आज, जति बजी उठे पनि भइहाल्छ छैन। अनि उठ्न साथ भोक लाग्यो, अनि हिजोको परोठा बाँकी थियो, त्यसमै अन्डा हालेँ, अचार रहेछ, अनि अब त्यही खान्छु ओर्छु, अनि फेरि सुत्दिन्छु। अब अहिले एकछिनमा बहिनी पनि आउँछ, अनि मम्मीले खानासाना खान बोलाउनुहुन्छ होला, अनि त्यो बेलामा चाहिँ गएर खानासाना खानुपर्छ। अहिले चाहिँ ब्रेकफास्ट भनौँ न, अब यो यतिले पेट त भरिँदैन, त्यही पनि केही न केही त हुन्छ। म त मस्त सुतिरहेको थिएँ, फेरि यत्रो ठुलो पानी परेछ हो। अब आज फेरि पकौडा खाने दिन भयो क्या हो। भाइको नि एक्जामको लास्ट डे हो आज, भाइ आउँछ अनि हेरौँ के के हुन्छ। सरजी पनि आउनुभयो एक्जाम दिएर। कस्तो भयो साइन्सको एक्जाम? राम्रो कि क्वेसन छोड्यो? पढाइ सढाइ त केही थिएन। हेर कत्रो आङ ताने। अनि क्या करना है अब? कुछ खाना है, कहीं जाना है? कुछ भी नहीं?
कुछ नहीं।
सच्ची? किन? कसले के भने?
कहीं जाना तो मन था पर पानी पड़ रहा है।
किधर जाना है? स्विमिङ? कहाँ?
ऐसे ही घूमने।
तो पानी पड़ा हुआ है तो क्या हुआ? के नखाने, कहीँ नजाने हो?
के अन्त खान त मन थियो, अब होस्।
मेरै बच्यो अब त्यसो भए। कस्तो होस् हो र?
के अन्त?
किन, कसले के भन्यो?
केही भन्ने छैन।
अनि के गर्यो होला?
आफू यत्रो यत्रो भइसक्यो, आफूले केही गरेको छैन मेकअप चाहिँ।
के क्रिमहरू डिप पनि गर्नु पर्दैन मम्मी त्यसमा।
यस्तो चाहिँ के हान्ने नि यो कोर्ने मलाई? के हान्ने यो चाहिँ? के हान्नु बे?
यो हो, त्यही गर्ने हो, हो त्यही गर्ने हो। काखीको कपाल कोर्ने हो कि यो? काखीको कपाल कोर्ने अनि बाट्ने।
छ्या, मेरो त काहीँमा छैन। यो चाहिँ यस्तो गर्ने होला।
दाँत माझ्यो हो?
अँ, माझे।
यो चाहिँ के हान्ने?
यस्तो यस्तो गर्ने क्या।
कस्तो?
तपाईँले भन्दा धेरै त भाइलाई थाहा हो बरु। भाँच्दिनु होला नि फेरि के यस्तो पट्याक पटुक भनेर।
झोला हाल्नु त नि, के राखेको?
बन बनाउनु भने।
खै त भाइ र म खाजा लिन जाने भने, भाइ पानी पऱ्यो त भिज्दै जाने हो कि के गर्ने हो?
हुन्छ।
हुन्छ, भिज्दै गयो नि। के किन्ने?
मम्मीको रियाक्सन।
तिमीले देखेको नै छैन।
के लिएर? म देखिहाल्छु नि पछि जसरी नै।
खै? खै के ल्याउने अब, जे हुन्छ त्यही।
छ्या, के गरे होला है मम्मी त्यस्तो?
घरको खाजा नखाएर पसलको खाजा
बच्चा जस्तो।
ल पकाउनु नि त।
खाने तिमीहरू।
ल ल ल, तपाईँ पकाउनु।
म त पकाउन सक्दिनँ।
हो, अनि पकाउनु नि।
मलाई त अल्छी लाग्छ। पकाएको चाहिँ खान्छु।
पकाउँदा नि नपकाउने।
के पकाइदिनु?
अनि पछि ल पकाउनु न त।
के पकाइदिनु?
मैदाको पिठो सधैँ रोटी पकाउनु, आलुको तरकारी पकाउनु, त्यही खान्छु ल।
त्यति पकाउन सक्दिनँ त।
अह, म सक्दिनँ।
नुहाउन त अल्छी लाग्छ यहाँ हाँचो हाँचो आएर यस्तो गाह्रो भइसक्यो।
हिजो काँक्रो टिप्न गएर अलिकति ठोक्यो जस्तो लागेको थियो, माथा फुटबल लिया आफ्नै। कत्रो देखायो अहिले त।
ल कसरी हिँड्यो होला त्यो?
पुरै त्यो एरोप्लेनको रनवे जस्तो देखिएको छ।
उडी उडी पप्पा उड्नुहुन्छ ए बा।
उनीहरू
पानी परे परै छ, अब कुन बेला पो। बाबु जा त बरु त्यो सब लुगा लिएर, मम्मी पनि बसेको बेलामा यहाँ पटौँ सब मिलेर, मेरो काम बन्छ कति बेला।
ओहो, म नुहाउनु गएँ।
अनि कतिखेर?
अब ओहो, बादलले पुरै ढाकेछ भाइ, हेर्छ त्यहाँ। कुन बेला रहने होला यो पानी, के गर्नु, भोक लागिसक्यो है। अब पानी नरहन्जेल यो लुगा पट्याउने बस्ने। न अब चाहिँ नि पानी रहेको रहेको जस्तो भयो, हल्का मात्रै आइरह। जान्छौँ हामी चाहिँ नि खाजा लिएर आउँछौँ, भोक लागिसक्यो। नाटकै भयो भाइ, कोठामा हुँदा त पानी रहेको जस्तो लागेको थियो, फेरि सिमसिम पर्न थाल्यो त। हुन्छ यत्तिकैमा पनि। ल, अब केही खानको लागि केही गुमाउन त पर्यो, त्यही भएर अब खानको लागि हामी भिजेर आउँछौँ। भाइको ट्र्याक र मेरो ट्र्याक आज म्याचिङ म्याचिङ भएछ। भाइले पनि ब्ल्याक कलरको हुडी लगाए भए सेम हुन्थ्यो है भाइ।
तर मैले वाटरप्रुफ लगाएको हो।
वाटर प्रुफ अहिले भिजे चाहिँ थाहा हुन्छ त्यो वाटर प्रुफ भन। पानी ठुलो परेको कारणले जादु बन्नु भएको छ। सेम here, म पनि प्लास्टिक लगाएर।
माथि बन्चको डेन्जर देखिएको फेरि।
डेन्जर देखिन त देखिया। वाह, अब जान्छौँ हामी, रेनकोट लगाएर रेडी भयो।
अरू बेला नि त यही।
आइपुग्यौँ हामी पसल जादु बनेर। अब पाक्छ अनि लिएर जाने। भाइ, कस्तो लागिरह त एक्जाम सकिया दिन यसरी मस्त आउँदा? कस्तो लागिरह एक्जाम सकिया दिन मस्त यसरी घुम्दा?
मस्त।
पानी त खत्रै ठुलो आयो त भाइ, बगौला जस्तो।
केही।
बनेर रेडी भयो, अब जान्छौँ हामी। कतले कतले खत्रै ठुलो पानी पऱ्यो। स्कुटरको पछाडि कुन चाहिँले अर्को स्कुटर लगेर राखिदिएछ। अब कसरी निकाल्ने जाने भाइ? यता हेर्दा यत्रो झोला बोकेर पानीमा। वा, कत्रो ठुलो पानी पऱ्यो भाइ, अझ फेरि हेर्दा। आमामामा, बाहिरमा भिजेर नजान, अहिले लडिन्छ। थुक्कै भयो पनि बाहिर म। पानी त कस्तो लागेको थियो अरे भाइ पानी आएर लाग्दाखेरि?
डेन्जर। झन् त्यो अङ्कल आन्टीको छाता।
यसको दुईजनै हामी अब अङ्कल आन्टीको छातामा बुलेटले लागे जस्तो भयो है मुखमा त। त्यही हो, अब खाना ल्यायौँ हामीले, माथि गएर खान्छौँ अब लुगा फेरेर। मिथ्रुकै भएछ यो त। अब मम्मीले यहाँ चियापत्ती हालेर चिनी बनाउनुहुन्छ। त्यहाँ हाल्नु नि चिनी। यहाँ छ, ऊ आफ्नो लागि चाहिँ नि रेडी पारिसकेको रहेछ।
अँ, बोकाइसकेको थियो।
छोराछोरी आउँछन् दिनुपर्छ भन्ने त छैन है।
आएका छैनन्, पानीमा आउँदैनन् होला भन्ने म त अनि।
ठ्याक्क झन् हिँडे त पानी पर्यो।
फोन गरेर आइदिएँ, पानीमा आऊ एकछिन आऊ पछि भनेर आइहाल्छ नि।
आइज भाइ, निकालियो, अब हालौँ प्लेटा। ल्याउनु त तिनवटा प्लेट मम्मी। ओ, मेरो कोठाबाट प्लेटहरू लिएर त भाइ सबै। ल, सबैको प्लेटिङ पनि भइसक्यो। यो त भाग भागमै हालिदिनुहुन्छ। मलाई एउटामा दिनु, म उ त्यसमा चाहिँ खाँदिनँ। यसमा मासु धेरै हुन्छ, मासु तपाईँहरू खानु, म यसमा खाम्न नत्र। ल, भाग लाउनु न मम्मी, भोक लागेर मन लागिसक्यो।
ठ्याक्कै मम्मी भाग लाउनुहुन्छ होइन?
ल, अब भाग लाएर पनि ऊ कोहीले गमका गम हान्न थालिसक्यो उतातिर पनि। अब म चाहिँ नि मस्त सुत्दै तारक मेहता हेर्दै खान्छु। भाइ, एकचोटि मलाई हेल्प गर्नु न यो लग्नलाई।
सेलाको मिठो हुँदैन, सेलाको मिठो हुँदैन।
यो चाहिँ दुइटा त बोक्दै त एकचोटि। अनि हम जाएंगे, खाएंगे और उठेंगे, फिर खाना पुराने जाएंगे, फिर निथ्रुङ्गै भिजेंगे। समोसा चाहिँ यहाँ राखेको, म त खाँदिनँ अहिले। अब बुवाहरूलाई भनेर ल्याइदिएँ। बुवा अब कुन बेला आउने?
आमालाई दिन्छ त।
हुँदैन, प्याज त भइहाल्छ नि त्यो मच्छे खाने म हुँदैन र?
खोइ थाहा छैन, होला।
खै प्याज त हुन्छ अनि। सो अब हम तो जाएंगे, खाएंगे। वाउ, गाई जात्रा रे। ल, अब चाहिँ फेरि म ड्याडीलाई भात पुऱ्याउन चलिदिएको जादु भनेर। त्यही मम्मीले फेरि नाटक देखाएर। ओहो, हाम्रोतिर चाहिँ नि बत्ती गएर पुरै अन्धकार भएछ। जस्ट एउटा फ्ल्यास लाइट बालिरहेको छु मैले चाहिँ नि। सुत्ने बेला हुन लागिसक्यो, तर मलाई भोक लाग्यो। अब किचनमा जान्छु, हेरौँ के छ खानेकुरा। बत्ती गएर जताततै अन्धकार छ है। फ्ल्यास लाइट बाल्छु अनि जान्छु अब माथि। हेरौँ के छ, जे छ त्यही खान्छु अनि सुतिन्छु। ओहो, किचनमा चाहिँ नि यहाँ रहेछ मस्यौरा आलुको भुटियावाला हो कि के हो, ग्रेभी, दाल अनि अचार। अब यही खान्छु अनि सुतिन्छु। अब आज बत्ती आउला जस्तो त छैन। मैले खानासाना कोठामै ल्याएँ। अब यही खान्छु ओर्छु अनि पछि म सुतिन्छु, किनकि भोलि बिहान मेरो 8:30 बजेको ड्युटी हालिदिएको छ। आजको दिन पनि यत्तिकै भइहाल्यो, पानी परेर यस्तो खतरनाक पानी पर्दा पर्दा पनि मस्त खाजा ल्याएर खाइयो। त्यही घट्न त घटाएन राम्रोसँग, त्यही पनि के खाऊँ के खाऊँ जस्तो भयो। त्यही भएर किचनमा गएर खाना लिएर आएँ, अब त्यही खान्छु। के भएछ हौ यहाँ मेरो फेरि दिमाग धेरै भएर निस्किन लाग्यो क्या हो। अब चाहिँ म सुतिन्छु, तपाईँहरू पनि सुत्नु होला यस्तो चिसोमा जाडोमा। बाई बाई, गुड नाइट सबजनालाई। अब भोलि भेटौँला।